साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आउँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। राखेर दुश्मनी मनमा कता पुगे होलान्, राखेर दुश्मनी मनमा कता पुगे होलान्, हिँडेका छन् बहुत रिसमा कता पुगे होलान्। राखेर दुश्मनी मनमा कता पुगे होलान्, हिँडेका छन् बहुत रिसमा कता पुगे होलान्। तेरो मुख हेर्न नपरोस् भन्दै जानेहरू, तेरो मुख हेर्न नपरोस् भन्दै जानेहरू, मङ्गल ग्रह या चन्द्रमा कता पुगे होलान्। बझाङ स्थायी ठेगाना भई हाल काठमाडौँ रहनुहुने मुक्तक स्रष्टा गणेश जप्रेलको यो मुक्तक वाचन सँगसँगै कार्यक्रम मुक्तक आयामको आजको यो नयाँ अङ्कमा यहाँहरू सम्पूर्ण मुक्तक मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ म उपस्थित भएको छु मधुसुदन घिमिरे। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन कार्यक्रम मुक्तक आयाम साहित्यको मुक्तक विधालाई अँगालेर अघि बढिरहेको एउटा रेडियो कार्यक्रम हो। यहाँहरूले यस कार्यक्रमलाई श्रवण गर्न सक्नुहुन्छ हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म। हामी गुन्जिने गर्छौँ पश्चिमका 5वटा रेडियोहरूबाट, जस अन्तर्गत यहाँहरूले सुन्दै हुनुहुन्छ कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज र गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जको फ्रिक्वेन्सीबाट हामीलाई सुन्दै हुनुहुन्छ। फेसबुकमा हाम्रो फेसबुक पेज मुक्तक आयामबाट लाइभ यति बेला यहाँहरूले सुन्दै हुनुहुन्छ। युट्युबमा कार्यक्रम मुक्तक आयामलाई यहाँहरूले सर्च गरेर पनि सुन्न सक्नुहुन्छ। आजको यो 31औं श्रृङ्खलामा पनि यहाँहरू सम्पूर्ण श्रोताहरूलाई उस्तै माया उस्तै सम्झना लिएर म उपस्थित भइसकेको छु। यो साथ रहनेछ अबको 10 बजेसम्म। आज यो महिनाको अन्तिम बिहिबार, अर्थात् हाम्रो स्टुडियोमा एकजना मुक्तक स्रष्टा आज आइसक्नु भएको छ। यहाँहरूलाई अवगत नै छ, हामी हरेक महिनाको अन्तिम बिहिबार एकजना मुक्तक स्रष्टासँग रहेर उहाँका मुक्तकहरू सुन्छौँ, साथमा अन्य रोचक रमाइला विषयहरूमा मुक्तक साहित्यकै सन्दर्भमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आजको यो श्रृङ्खलामा हुनुहुन्छ हामीसँग मुक्तक स्रष्टा गणेश जप्रेल। मैले सुरुवाती चरणमा उहाँको एउटा मुक्तक वाचनबाट कार्यक्रमको उठान गरिसकेको छु। आज उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। बझाङ स्थायी ठेगाना, हाल काठमाडौँमा रहँदै आउनुभएको छ मुक्तक स्रष्टा गणेश जप्रेल। उहाँसँगको कुराकानीलाई यहाँनिर म अगाडि बढाउन चाहन्छु। कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ, मुक्तक आयामसँग सम्बन्धित सल्लाह सुझाव एवं अन्य प्रतिक्रिया र यहाँहरूसँग भएका मुक्तकहरू हामीलाई आगामी हप्तामा पठाउनका लागि हाम्रो फेसबुक पेज मुक्तक आयामसँग यहाँहरू जोडिन सक्नुहुन्छ। facebook.com/मुक्तकआयाम यो पेजमा आफ्ना कुराहरू साथै मुक्तक यहाँहरूले राख्न सक्नुहुनेछ। अब लागौँ मुक्तक स्रष्टा गणेश जप्रेलसँग गरिएको यो कुराकानीतर्फ। स्वागत छ गणेशजी कार्यक्रम मुक्तक आयाममा यहाँलाई।
धन्यवाद मुक्तक आयाम परिवारप्रति।
आराम हुनुहुन्छ?
ठिकै ठिकै भनौँ न, सन्तिन बाँचिरहेको छु।
चिसोको मौसम चाहिँ हामी पुस महिनाको अन्तिम बिहिबारमा छौँ। आज गणेश जप्रेलसँग आजको बसाइ रहनेछ। मैले अगाडि भनिहालेँ, उहाँ बझाङका हुनुहुन्छ, उहाँको मुक्तकहरू सुन्छौँ। एकदमै राम्रो मुक्तक लेख्ने स्रष्टा, मिठा मुक्तकहरू लेख्दै आइरहनु भएको छ। पहिलो मुक्तक हामी सुनौ कार्यक्रमबाट, अनि बाँकी कुरा म अगाडि गर्दै जानेछु।
हुन्छ, म मुक्तक नै सुरु गर्छु है। सम्झिन्छु टोलैभरि हेरी बडो गाह्रो छ, साना ठुलाले पिउँदाखेरि बडो गाह्रो छ। सम्झिन्छु टोलैभरि हेरी बडो गाह्रो छ, साना ठुलाले पिउँदाखेरि बडो गाह्रो छ। रक्सी बन्द गर्ने अभियान चालौँ भने पनि आफ्नै बाउले पिउँछन् फेरि बडो गाह्रो छ।
वाह वाह, गजब गजब, गाह्रो छ भने चाहिँ एउटा समसामयिक विषयमा चाहिँ यहाँले मुक्तक लेख्नुभएको थियो यो चाहिँ।
गाह्रो छ एकदम। हजुर, हाम्रोतिर चाहिँ यो चाहिँ एकदम म्याक्सिमम् बढी नै छ कि रक्सीको त्यस्तो चाहिँ समस्याहरू, त्यही भएर नै चाहिँ आफूले भोगेर नै त्यस्तो त्यस्तो चाहिँ भएको हो कि।
तपाईँको गाउँतिर भन्नुभयो,
हजुर, हाम्रो गाउँतिर त एकदम रक्सीमा चाहिँ एकदम उ छ।
बझाङबाट तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ। काठमाडौँ कहिले आइपुग्नुभयो?
काठमाडौँ लगभग एक वर्ष हुन लाग्यो मेरो चाहिँ। पहिला चाहिँ म बुटोलमा पढे, उतै पढेको थिएँ। अहिले काठमाडौँ आएको चाहिँ लगभग एक वर्ष हुन लाग्यो।
के को सिलसिलामा आउनुभयो?
पढाइ नै भनौँ न, पढाइ नै हो।
पढाइकै सिलसिलाको लागि काठमाडौँ आउनुभएको छ अहिले, साथै मुक्तक पनि लेख्दै हुनुहुन्छ। तपाईँ बझाङमा कति समयसम्म बस्नुभयो? त्यहाँ चाहिँ त्यस्तो तपाईँले मुक्तक लेख्दै गर्दा कुनै कार्यक्रमहरूमा जानुभएको थियो बझाङमा हुँदा?
बझाङमा हुँदाखेरि मैले सुरु पनि गरेको थिएन त्यतिखेर, लगभग रेडियो चाहिँ सुन्थेँ, सुन्ने मात्रै हो, त्यस्तो लेख्ने चाहिँ होइन। बुटोल आएपछि प्रेस गरेको थिएँ, अब मुक्तक प्रेस गर्थेँ। अहिले चाहिँ लगभग अलिअलि लेख्छु भनौँ न।
भनेपछि बुटोल आइसके पछाडि शुभारम्भ भयो, लेखन शुभारम्भ।
हजुर, मुक्तकको एकदम। हजुर हजुर।
अर्को मुक्तक सुनौ। कार्यक्रम मुक्तक आयाममा हामी आज छौँ। मैले धेरै कुराकानी यहाँ राख्दिनँ किनकि धेरै राम्रा मुक्तकहरू सुन्नु छ, छुट्लान् भन्ने डर भइरहेछ, त्यो भएर अर्को मुक्तक।
ऋण लागेको छ बेसरी चिन्ता लाग्छ, बेरोजगार छ देशैभरि चिन्ता लाग्छ। ऋण लागेको छ बेसरी चिन्ता लाग्छ, बेरोजगार छ देशैभरि चिन्ता लाग्छ।
चिन्ता लाग्छ।
लाखौँ लाख खर्च गरी सहरमा पढेर पाइने होइन कि नोकरी चिन्ता लाग्छ।
मिठो एकदमै, यो त चोटिलो प्रहार गर्नुभयो।
हजुर,
आजभोलि पढेर पनि
त्यस्तै कन्डिसन नै त्यस्तै छ।
रोजगार चाहिँ पाइएको छैन है युवाहरूले, युवाहरूको अवस्था अझै दयनीय नै छ।
हजुर हजुर, एकदम हजुर, दयनीय नै छ।
यो मुक्तक लेख्न थाल्नुभएको कति समय भयो भनेको एकदमै छोटो समय नै हो हामी अगाडि कुरा गर्दाखेरि।
हजुर, एकदम मेरो त छोटो नै हो। हजुर हजुर। सुरुमा चाहिँ म तुक बिनाको 4 लाइनको मात्रै लेख्थेँ कि, तुक सुक केही थाहा थिएन, त्यत्तिकै 4 लाइनको लेख्थेँ। त्यो प्रक्रिया पनि चलिरह्यो 2-3 महिनासम्म नै। अनि बल्ल अलि मुक्तक तुक भनेको बल्ल बल्ल थाहा भयो। अनि तुकमा फेरि अझ त्यहाँ पनि अझ फेरि भाव साव फरक फरक पर्थ्यो तुक मिले पनि। बल्ल अहिले चाहिँ अलिअलि मुक्तकमा अरूले मुक्तक हो भन्ने हिसाबले चाहिँ भर्खरै भनौँ न 4-5 महिना जति नै भयो होला जस्तो लाग्छ।
भर्खर भर्खर एकदमै यो तपाईँको अब एक वर्ष पनि भएको रहन्छ, 4-5 महिना 5-6 महिनाको अन्तरालमा चाहिँ अलि फेसबुकतिर धेरै तपाईँ चाहिँ लोकप्रिय हुनुहुन्छ, तपाईँको मुक्तकहरू धेरै सेयर भएको हामीले पाउँछौँ।
हजुर,
कस्तो लाग्छ यो छोटो समयमा चाहिँ यो खालको माया चाहिँ पाइराख्दा?
मलाई त्यस्तो खुसी नै लाग्छ अब त्यति माया पाउँदाखेरि त। तर त्यति त सोचेको थिएन कि म जुन पहिला रेडियोमा सुनिराखेका नामहरू त्यहाँबाट सुनिरहेको थिएँ, अनि त्यो मान्छे अहिले तिनी मान्छेहरूसँगै भेट हुँदाखेरि पनि कस्तो नसोचेकै जस्तो भयो जस्तो लाग्छ कि त्यो चाहिँ। त्यहाँनिर मैले तिनीहरूका कपीमा लेख्थेँ, यो मान्छे त राम्रो लेख्छ, पहिलादेखि पढेको थियो भन्ने त्यस्तो चाहिँ हुन्थ्यो। पछि सँगै भेटेर अहिले त एकदम क्लोज हुँदाखेरि चाहिँ त्यति सोचेको थिएन मैले।
एकदमै मिठो कुराकानी हामी गर्दैछौँ। आज हामी कार्यक्रम मुक्तक आयाममा बझाङका मुक्तक स्रष्टा गणेश जप्रेलसँग छौँ र उहाँकै जिल्लामा पनि हामी यति बेला गुन्जिरहेका छौँ साइपाल एफएमबाट। अर्को मुक्तक सुनौँ।
दिँदाखेरि तन मन विचार गर्नु है, लुटिदेलान् जोबन विचार गर्नु है। दिँदाखेरि तन मन विचार गर्नु है, लुटिदेलान् जोबन विचार गर्नु है। अङ्गालोमा कसेर तिम्रै हुँ भन्नेहरू भइदिन्छन् परिवर्तन विचार गर्नु होला है।
विचार गर्नु है। मान्छे नजिकको मान्छे पनि टाढा भइदिन्छन् भन्ने कुरा आयो।
हजुर, एकदम एकदम विश्वास झट्टै चाहिँ गरिहाल्नु पर्दैन।
विश्वासघात हुनसक्छ, विचार पुऱ्याउनु पऱ्यो है।
हजुर, एकदम एकदम। फेरि यो माया प्रेमको चक्कर अलिक बडो अजिबको छ कि।
ए कस्तो कस्तो छ अजिबको भन्नुभयो?
अझै भन्नाले अब खै म त्यति त थाहा छैन, सुनेकै भरमा भनिदिएको मैले। अब कहिले भिचडका त्यो आउँछ नि, त्यो विश्वासघात गर्यो।
भनेको तपाईँको अनुभवले भने होइन?
होइन होइन, अनुभव त बिल्कुलै छैन मसँग।
होइन, तपाईँ अब डाइरेक्टली अजिबको छ भनिदिनु भयो होइन, त्यो भएर चाहिँ कतै भोगेकै कुराहरू हुन् कि भन्ने चाहिँ श्रोताहरूलाई लाग्न सक्छ।
हजुर हजुर, सुनेकै भरमा लगभग, देखेकै भरमा लगभग। होइन होइन, त्यस्तो चाहिँ होइन।
अझै अझै अर्को मुक्तक सुनौँ।
पागल जस्तो हरकत गर्ने कुरै हुँदैन, बाँच्नलाई मुस्किल पर्ने कुरै हुँदैन। पागल जस्तो हरकत गर्ने कुरै हुँदैन, बाँच्नलाई मुस्किल पर्ने कुरै हुँदैन।
कुरै हुँदैन,
अलिकति मन दुख्ला केही दिन, तिमीलाई नपाउँदा मर्ने कुरै भएन।
कुरै हुँदैन हो, मर्ने त कुरै हुँदैन, मन दुख्ला स्वाभाविक हो है।
कुरै हुँदैन, जान्छन्, स्वाभाविक हो, केही दिन मन दुख्ला, अब मर्ने कुरो त हुँदैन।
बढी वियोगका आए नि अहिले दुई तिनवटा लगातार।
मेरो प्रेमिल नै बढी, एकदम प्रेमिल नै बढी लेख्छु, त्यही नै लेख्छु बढी भन्दा नि लगभग 70% जति त्यही नै हो मेरो। खै त्यो
गणेश जप्रेललाई चाहिँ मुक्तक आयाममा ल्याउनुपर्छ भन्ने कति साथीहरूको उहाँहरूको कुरा पनि थियो, उहाँ आज हामीले लिएर आएका छौँ र उहाँका मुक्तक पनि सुन्दैछौँ। अर्को मुक्तक सुनौँ अझै।
धेरै पनि बाधा अड्चनले किन मान्दैन, राखिरहेको हुन्छ उस्तै जतनले किन मान्दैन। धेरै पनि बाधा अड्चनले किन मान्दैन, राखिरहेको हुन्छ उस्तै जतनले किन मान्दैन। बिर्सनेहरू क्या आनन्दले बिर्सिदिन्छन्, बिर्सनेलाई बिर्सन मनले किन मान्दैन।
किन मान्दैन? त्यही त, किन मान्दो रहेनछ?
त्यही खै के होला त्यसमा चाहिँ बिर्सन अगाडिदेखि त्यो होला नि, छुट्टै छाप परेरै होला।
झुकाव लगाव भएर है।
हजुर, त्यही भएर नै अब अगाडि आफ्नै ठानेपछि त अलि बिर्सन गाह्रै हुन्छ नि त। जो पनि जति घमण्ड गरेर गए पनि लगभग एकैछिन होला झट्टै झुट्टै, पछि चाहिँ फेरि सम्झिहाल्ने रहेछ।
अहिले युवा साथीहरू तपाईँ जस्तै धेरै युवाहरू धेरै मुक्तक लेख्नुहुन्छ, अहिले मुक्तकप्रति आकर्षित हुनुहुन्छ होइन?
हजुर,
यसो हेर्दाखेरि कस्तो लाग्छ युवाहरूको यो मुक्तकमा चाहिँ सहभागिता देख्दाखेरि?
एकदम अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ एकदम बढिरहेछन्। मैसँगका पनि धेरै छन्, भन्दा अगाडिका त अब कुरै नगरौँ, पछाडि आउनेहरू पनि धेरै छन् क्या। अझ अहिले चाहिँ एकदम पहिलाभन्दा एकदम बढिरहेको, सबैले लेख्छन्, 4 लाइनको मात्रै हुन्छ नि त, ट्याक्कै अलि ठ्याक्कै प्रहार गर्ने खाले नि हुन्छ लगभग सबैले।
ओहो,
गजलभन्दा नि मुक्तक चाहिँ लगभग अहिले धेरैले प्रयास चाहिँ गर्छ।
तपाईँको समकालीन को को हुनुहुन्छ अलि मन परेका साथीहरू मुक्तक लेखनमा?
मेरो त धेरै छन् मुक्तकारहरू त धेरै छन् मेरो त, त्यस्तो नामै भनिहाल्नुपर्ने। अहिले अन्तिममा चाहिँ यहाँ कार्यक्रमको लागि सपोर्ट गर्ने चाहिँ हुनुहुन्छ दुई चारजना, उहाँको चाहिँ नामै भन्नु पर्ला। अहिले चाहिँ त्यस्तो त सबै छन् लगभग, अग्रजहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ।
अग्रजहरू उहाँहरूले कस्तो हौसला दिनुहुन्छ युवाहरूलाई?
खै कोही कोहीले त दिँदैनन् भन्ने पनि कुरा सुन्छु म। मलाई त लगभग पाइरहेको छु अहिलेसम्म, उहाँहरूको नै सपोर्टले गर्दाखेरि नै अहिलेसम्म छु भनौँ।
अग्रज साथीहरूले चाहिँ अलि अनुज भर्खर लेख्दै गर्नुभएका उहाँ साथीहरूलाई चाहिँ अलि राम्ररी गाइड गर्नु भएन भने त हाम्रो यो मुक्तक त धराशयी हुन्छ नि त, विकास हुँदैन।
मुक्तक विकास नै अलिक धरापमा पर्छ एकदम एकदम। तर कोही कोही चाहिँ हुन्छन् फेरि होइन, किनकि अब त्यो मेरै लेभलमा पुग्छ कि भन्ने के के सोच्छन् त्यो थाहा भएन है, सोच्छन् होला होला भनौँ न, त्यो त हुन त सक्छ कि सक्दैन त्यो छुट्टै कुरा हो।
सोच्छन् होला होइन?
तर त्यो चाहिँ कोही कोही हुन्छन्, तर कोही चाहिँ एकदम सपोर्टेड खाले नै हुन्छन्।
हुन्छ गणेशजी, अब अर्को मुक्तक सुनौ फेरि।
आउँछन् हतार हतार थाहा हुँदैन, गरे जस्तै गर्छन् प्यार थाहा हुँदैन।
थाहा हुँदैन।
आउँछन् हतार हतार थाहा हुँदैन, गरे जस्तै गर्छन् प्यार थाहा हुँदैन। दुश्मनले प्रहार अगाडिबाटै गर्छन्, आफ्नाले गरेको प्रहार थाहा हुँदैन।
त्यो देखिँदैन एकैचोटि प्रहार भएपछि।
देखिँदैन। दुश्मनले चाहिँ अगाडिबाटै आइज ल भन्ने त्यस्तो हुन्छ नि त, अब आफ्नाले त भित्रै भित्रै काँडो गर्छन्, थाहै हुँदैन।
ल एकदमै मर्मस्पर्शी मुक्तक। हामी गणेशजीको अझै अर्को मुक्तक सुन्छौँ यहाँनिर। कार्यक्रम मुक्तक आयाममा हुनुहुन्छ यहाँहरू। सम्पूर्ण श्रोताहरूलाई आजको बसाइ कस्तो लाग्दैछ? फेसबुकबाट लाइभ सुन्दै हुनुहुन्छ यहाँहरूले, रेडियो 5 एफएमबाट हामी गुन्जिरहेका छौँ। यो कार्यक्रमलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू दिँदै राख्नुहोला।
हुन्छ, अर्को मुक्त है। सहेर निन्द्रा सहेर भोक पर्खिनु परेन, ठानेर उसैलाई सबथोक पर्खिनु परेन।
पर्खिनु परेन।
सहेर निन्द्रा सहेर भोक पर्खिनु परेन, ठानेर उसैलाई सबथोक पर्खिनु परेन। प्रेमिका नबनाएर पनि ठिकै भएछ, बौद्ध चोक मिलन चोक पर्खिनु परेन।
आहा, गजब गजब, ताली बजाएँ मैले यहाँनिर। निकै नाजवाफ मुक्तक हामीले सुन्यौँ गणेश जप्रेलको। बौद्ध चोक मिलन चोक पर्खिनु परेन, प्रेमिका नभएपछि ठिकै भएछ भन्ने कुरा आयो है।
हजुर, ठिकै भएछ भन्ने। हजुर हजुर,
वास्तवमा ठिकै होला नहोला त्यो आफ्नो ठाउँमा छ।
त्यो त आफ्नै ठाउँमा छ।
एकदमै हामी कार्यक्रम मुक्तक आयाममा छौँ। अब भने एउटा साङ्गीतिक आवाजलाई यहाँनिर म जोड्छु, एउटा गीत सुन्छौँ हामी।
हुन्छ,
तपाईँकै रोजाइमा रहेको तपाईँले मनपर्ने गीत कुन बजाउँ हामी?
सपनासम्मको त्यो साथीवाला गीत बजाइदिनु न।
नयाँ नहोला तर सम्झना छ
यो साङ्गीतिक आवाजपछि यहाँहरू सम्पूर्ण आदरणीय मुक्तक मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम मुक्तक आयाम यहाँहरू सुन्दै हुनुहुन्छ। हामी देशभरि गुन्जिरहेका छौँ। पश्चिममा 5वटा रेडियोहरूबाट हामी गुन्जिरहेका छौँ, जस अन्तर्गत यहाँहरूले हामीलाई सुन्दै हुनुहुन्छ कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट यति बेला सुन्दै हुनुहुन्छ। अनलाइनबाट पनि सुन्दै हुनुहुन्छ। मुक्तक आयामको फेसबुक पेजबाट हामीलाई यति बेला यहाँहरूले लाइभ सुन्दै हुनुहुन्छ। आज कार्यक्रम मुक्तक आयाममा अतिथि विशेष कार्यक्रमलाई मैले जोडिरहेको छु, जस अन्तर्गत हाम्रा आजका अतिथि हुनुहुन्छ गणेश जप्रेल। उहाँको स्थायी ठेगाना बझाङ, हाल चाहिँ काठमाडौँमा रहँदै आउनुभएको छ। उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। यहाँलाई फेरि स्वागत छ।
Thank you है, Thank you so much फेरि पनि।
हामीले गीत पनि सुन्यौँ यहाँकै रोजाइमा, मुक्तक पनि सुन्दैछौँ। अब एउटा मुक्तक सुनौँ, त्यस पछाडि बाँकी कुरा म फेरि अगाडि बढाउनेछु।
हुन्छ। भए सबैको सहाराविहीन पैसा नहुँदा, मेरो पनि आयो यस्तो दिन पैसा नहुँदा।
पैसा नहुँदा
भए सबैको सहाराविहीन पैसा नहुँदा, मेरो पनि आयो यस्तो दिन पैसा नहुँदा। अरे यो दुनियाँको कुरा छोडिदिनुस् यार, यहाँ आफ्नै प्रेमिका टाढिन्छन् पैसा नहुँदा।
यहाँ आफ्नै प्रेमिका टाढिन्छन् पैसा नहुँदा।
टाढिन्छ।
बडो गजबको मुक्तक आयो अर्को पनि। र मुक्तक लेख्न थालेको छोटो समय भन्नुभयो, प्रेरणा चाहिँ को कोलाई लिनुहुन्छ? अब केही साथीहरूको नामहरू लिनुपर्दा उहाँहरूले अलि सपोर्ट गर्नुभएको भन्ने खालको मुक्तक लेखनमा।
सपोर्ट चाहिँ लगभग धेरैले गर्नुहुन्छ, सबैले गर्नुहुन्छ भनौँ न। मैले चिन्ने जतिले लगभग धेरैले त्यो सपोर्टले गर्दाखेरि नै अहिले यतिसम्म पुगिरहेछ। अब यो कार्यक्रमको लागि सपोर्ट गर्ने चाहिँ हुनुहुन्छ मलाई दाईहरू, अग्रज दाईहरू हुनुहुन्छ, साथीहरू भनौँ न।
उहाँहरूले चाहिँ जे होस् तपाईँलाई फिडब्याक दिइरहनु भएको छ।
हजुर हजुर।
र मुक्तक अब लेखिराख्दा तपाईँले एउटा मुक्तक चाहिँ बनाइसके पछाडि त्यसलाई कतिको चाहिँ सम्पादन गर्नुहुन्छ अथवा एकैपटकमा फुर्छ कि मुक्तक कुन अवस्थामा फुर्छ, थोरै भन्नुपर्दा कति बेला फुर्छ?
कुन अवस्था भन्दाखेरि पनि जस्तै नर्मल्ली गाडीमा हिँड्दाखेरि पनि कतिखेर झ्याप्पै दुई लाइन आएर दुई लाइन बाँकी त्यस्तो नि हुन्छ। नर्मल्ली त्यस्तो भन्ने चाहिँ हुँदैन। नर्मल्ली भाँडा माझ्दाखेरि पनि आउँछ, नर्मल्ली झ्याप्पै आउने हो क्या त्यो। जस्तै म कापी कलम रेडी गरेर लेख्छु भनेर आउँदै आउँदैन, त्यो चाहिँ झ्याप्पै आउँछ एक्कासी।
कुन बेला आउँछ थाहा हुँदैन।
हजुर, त्यसलाई चाहिँ फेरि राखिराख्छु कि म त्यतिखेर पोस्ट चाहिँ गर्दिनँ। त्यसपछि लगभग एक हप्तामा बल्ल पोस्ट हुन्छ।
त्यसलाई मिलाउने छाँटकाट गर्ने हुन्छ कि हुँदैन?
हजुर, त्यति मिहिनेत फेरि हुँदैन अलिअलि। अहिले चाहिँ अब अहिले पहिला हुँदैन थियो, दिनकै पोस्ट गरिन्थ्यो, गर्दाखेरि नै लेख्ने बित्तिकै पोस्ट गरिन्थ्यो। अहिले चाहिँ लगभग अलिअलि हेर्छु पहिलाभन्दा चाहिँ।
मुक्तक तपाईँ कतिको अध्ययन गर्नुहुन्छ आफूले, किताबहरू कतिको पढ्नुहुन्छ? हुन त हामीसँग मुक्तकको किताबहरू खासै पाइँदैन भन्ने हो भने एउटा यो विडम्बना पनि रहेको छ।
पाइँदैन। हजुर,
तैपनि भन्नुपर्दा
किताबभन्दा नि सामाजिक सञ्जालहरूमा चाहिँ पढ्छु।
सामाजिक सञ्जालले अहिले सहज बनाएको छ है, युट्युबतिर भिडियोहरू, मुक्तक वाचनहरू।
हजुर हजुर, युट्युबतिर पुराना पुराना। हजुर हजुर हजुर।
अब यहाँको फेरि अर्को मुक्तक सुनौँ।
नहोला जिन्दगी आसान अरू के होला, नपाउला समाजमा सम्मान अरू के होला। नहोला जिन्दगी आसान अरू के होला, नपाउला समाजमा सम्मान अरू के होला।
अरू के होला?
यदि मैले अन्तर्जातीय विवाह गरेँ भने 2-4 दिन कुरा काट्लान् अरू के होला।
अरू के होला? गजब गजबको प्रसङ्ग आयो यहाँनिर। एउटा सामाजिक कुराहरूलाई पनि तपाईँले चाहिँ उजागर गर्नुभएको छ यो मुक्तकबाट, र यो खालको मुक्तकले चाहिँ केही परिवर्तन चाहिँ ल्याउनुपर्छ समाजमा भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर हजुर, त्यो सन्देश चाहिँ। हजुर हजुर।
आजभोलि मुक्तकको गतिविधि चाहिँ तपाईँले कस्तो पाइराख्नु भएको छ अहिले? हामी देख्छौँ नि साथीहरूको विभिन्न फेसबुकतिर पनि।
अहिले चाहिँ जस्तै समाजमा घटेका घटनाहरू हुन्छ नि, तिनीहरूलाई नै मध्यनजर गरेर त्यस्तै त्यस्तै खाले पहिलाभन्दा अहिले चाहिँ त्यस्तो त्यस्तो चाहिँ धेरैले लेखौँ न भन्ने हिसाबले नै लेखिरहेको हुन्छन्, भेटिरहेको पनि हुन्छ त्यहाँ चाहिँ
भनेको अहिले चाहिँ समसामयिक कुराहरूलाई नै जोड्नु पर्यो होइन भन्ने कुराहरू चाहिँ उहाँले लिएर आउनुभएको छ।
समसामयिक विषयहरू। हजुर हजुर हजुर।
र तपाईँले अब मुक्तक लेख्दाखेरि घर परिवारमा चाहिँ के भन्नुहुन्छ? बुवा मम्मीहरूले मुक्तक लेख्दाखेरि उहाँहरूलाई कतिको थाहा छ अथवा जानकारी छ छैन?
घरतिर त्यति हाम्रो चाहिँ थाहा छैन उहाँहरूलाई चाहिँ।
उहाँहरूलाई जानकारी छैन।
हजुर,
यदि यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने
हुनुहुन्छ भने बल्ल थाहा हुन्छ होला अब चाहिँ। त्यो चाहिँ थाहा छैन।
खुसी हुनुहुन्छ कि?
म त एकदम खुसी छु, सुनिराख्नु भएको भए त झनै एकदम खुसी नै भइहालेँ। तर त्यति चाहिँ थाहा छैन कि त्यति अब एजुकेटेड पनि हुनुहुन्न, अलि पिछडिएकै ठाउँतिरकै भए, त्यही भएर त्यति पनि हुनुहुन्न। अलिअलि थाहा भए पनि त्यति चाहिँ थाहा छैन।
खासै अब छोरोले चाहिँ साहित्यमा लेख्दैछ भन्ने कुरो खासै उहाँहरूले जानकारी भएन अथवा तपाईँले दिनु भएन, त्यसो भन्दा नि भयो होइन?
हजुर हजुर हाम्रो हजुर हाम्रोतिर मैले पनि दिएको छैन। हजुर त्यही भनौँ न,
तपाईँले नभनेपछि थाहा हुने कुरो नि भएन।
एकदम एकदम।
ठिक छ, अर्को मुक्तक सुनौ अब।
गर्न सकिएन भने जतन के के गर्छन् होला, देखाएर पागलपन के के गर्छन् होला।
के के गर्छन् होला?
गर्न सकिएन भने जतन के के गर्छन् होला, देखाएर पागलपन के के गर्छन् होला। जाने मान्छे त यत्रो धम्की दिएर जान्छन्, मनमा बस्ने मान्छे झन् के के गर्छन् होला।
के के गर्छन्? वाह वाह, एकदम मिठो मिठो मुक्तक यो अर्को पनि हामीले फेरि सुन्यौँ। ब्याक टु ब्याक मुक्तकहरू नै हामी आज सुन्दैछौँ। सकेसम्म धेरै मुक्तक हामी चाहिँ गणेश जप्रेलको चाहिँ वाचन होस् भन्ने पनि चाहन्छौँ। सँगै अन्य कुराकानी नै म गर्दैछु। बाहिर कार्यक्रमहरूमा कतिको हिँड्नुहुन्छ तपाईँ साहित्यिक कार्यक्रमहरूमा?
काठमाडौँ छिर्ने बित्तिकै चाहिँ हिँडिरहेको थियो भनौँ न, शनिबार नछोडेरै हिँडिरहेको थियो। अहिले चाहिँ त्यति हिँड्दिनँ म, अब 2-3 महिना 2 महिना जति भयो होला त्यसो जाँदिनँ अचेल चाहिँ। त्यस्तो अब काम पनि अलि समय पनि नमिलेर हो, उतिखेर पुरै खाली नै थिएँ, अलि रहर पनि एकदमै थियो। अहिले चाहिँ त्यति खासै गइन्न भनौँ न।
मुक्तक लेख्नु बाहेक के गर्नुहुन्छ तपाईँ?
मुक्तक लेख्नु बाहेक पढाइ नै भइहाल्यो एउटा त।
एउटा पढाइ भइहाल्यो।
हजुर अहिले चाहिँ अलि म्युजिक क्लास पनि लिइरहेको छु मैले।
ए, तपाईँ साङ्गीतिक क्षेत्रमा पनि लाग्दै हुनुहुन्छ?
हजुर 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 प्रयास गरौँ भन्ने हो।
गजबको कुरा, राम्रो कुरा गर्नुभयो।
हजुर
साथै अब साहित्य र सङ्गीत दुइटैलाई चाहिँ लगिराख्नु भएको छ, कुन अलिक प्रिय लाग्छ तपाईँलाई?
हजुर
दुइटै प्रिय लाग्छ होला सायद।
दुइटै प्रिय नै लाग्छ मलाई त।
कसरी हेर्नुहुन्छ अब यो दुइटा गीत पनि गाउने होइन?
दुइटै पनि एउटै एउटै भएर नै अलि झन् अलि सजिलो नै हुन्छ कि मलाई चाहिँ। त्यो दुइटै साहित्यिक क्षेत्र पनि लगभग सङ्गीत एउटै एउटै जस्तो लाग्छ कि लगभग मलाई चाहिँ। त्यही भएर चाहिँ हजुर त्यही भएर चाहिँ अलि अलि सजिलो नै हुन्छ दुइटैलाई कभर गर्न।
भावको हिसाबले सजिलो नै भएको छ, गीत पनि प्र्याक्टिस गर्ने, गाउने होइन।
हजुर अहिले सिक्दैछु भर्खर।
अब हामी फेरि गणेश जप्रेलको अर्को मुक्तक सुन्छौँ। अर्को मुक्तक सुनाउनुहोस्।
समस्या आउँछन् कति हो कति बिहे गरेपछि, हुन पनि के होला र खै प्रगति बिहे गरेपछि। समस्या आउँछन् कति हो कति बिहे गरेपछि, हुन पनि के होला र खै प्रगति बिहे गरेपछि।
बिहे गरेपछि,
म बेरोजगार थाहा हुँदा हुँदै बिहे गर भन्छौ, अरे कसरी पालुला यार श्रीमती बिहे गरेपछि।
बिहे गरेपछि, वाह वाह, एकदम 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 राम्रो, निकै चोटिलो मुक्तक। यो चाहिँ अब युवाहरूले अलि बेरोजगार भएर चाहिँ अलि सानै उमेरमा होइन बिहे गर्ने त्यो खालको यो एउटा भाव पनि, केही सन्देश पनि दिनुभएको छ तपाईँले।
हजुर हाम्रोतिर पनि म्याक्सिमम् यो पनि समस्या छ फेरि। अलि ठुलो भइहाल्यो कि बिहे कहिले गर्छस्, गरिहाल्न बुढो भइसकिस्, त्यस्तो प्रवृत्ति छ कि हाम्रोतिर चाहिँ। सानैमा बिहे गर्छन् 17-18 वर्षमै, त्यही भएर अहिले पनि।
र बझाङ जिल्ला, बझाङ अलि तपाईँ विकट ठाउँमा जन्मिए भन्ने कुरा गर्नुभयो, कहाँ कहाँ जन्मिनुभयो हाम्रो श्रोताहरूलाई भनिदिनुहोस्।
हजुर
बझाङबाट धेरै साथीहरूले सुन्दै हुनुहुन्छ तपाईँले यति बेला।
बझाङको दुर्गाथली गाउँपालिका 5 छान्ने खोला भन्ने ठाउँ हो।
दुर्गाथली गाउँपालिकामा चाहिँ तपाईँ जन्मिनुभयो, त्यहाँ क्लास कति 10सम्म
हजुर हजुर जन्म भयो। 10सम्म पढेर 11को लागि बुटोल आएको।
बुटोल आउनुभयो है।
हजुर हजुर हजुर
त्यहाँ हुँदाखेरि अब हुन त त्यो बेला साहित्य लेखन त तपाईँको प्रारम्भ भएको थिएन त्यहाँ बझाङ हुँदा।
थिएन। हजुर हजुर थिएन।
अहिले यसो फर्केर हेर्दाखेरि बझाङको चाहिँ साहित्यिक माहौल चाहिँ कस्तो लाग्छ? तपाईँ घर पनि जानुभयो होला बिचमा?
रहेछ तर मलाई थाहा नभएको रहेछ कि त्यहाँ चाहिँ वरिपरि चाहिँ हाम्रै समाजमा भन्दा नि अलि बझाङ वरिपरि चाहिँ त्यस्तो रहेछ कि त्यहाँका अलि म तलाई त्यतिखेर थाहा थिएन मलाई चाहिँ, पछि चाहिँ बल्ल पछि थाहा भयो कि।
एकदमै।
तर हाम्रै समाजमा त्यति छैन अहिले पनि, त्यति धेरै अलिअलि छ, त्यति धेरै छैन।
जस बझाङको केही ठाउँहरूमा होइन साहित्यिक चाहिँ राम्रो छ,
हजुर एकदम राम्रै छ कोही ठाउँमा चाहिँ एकदम।
धेरै हाम्रो हुनुहुन्छ मुक्तक स्रष्टाहरू, गजलकारहरू चाहिँ जो विदेश हुनुहुन्छ, बझाङ घर स्थायी ठेगाना हुनुभएका साथीहरू।
हजुर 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 हजुर।
र हामीलाई धेरै बझाङबाट पनि साथीहरूले SMS पनि गरिरहनु भएको हुन्छ कार्यक्रमको बारेमा, र त्यहाँ धेरै साहित्यिक माहौल चाहिँ राम्रो छ भन्ने कुरा पनि यसबाट पनि प्रमाणित हुन्छ। अर्को मुक्तक सुनौँ।
कस्तो रहेछ उनीहरूको जीवन हेर्न जानु पर्यो, खुल्दुली लागेको छ झन् हेर्न जानु पर्यो।
हेर्न जानु पर्यो।
कस्तो रहेछ उनीहरूको जीवन हेर्न जानु पर्यो, खुल्दुली लागेको छ झन् हेर्न जानु पर्यो। प्रेमिकाले धोका दिए मर्छु भन्नेहरू मरिसकेकी जिउँदैछन् हेर्न जानु पर्यो।
हेर्न जानु पर्यो। आहा, मरिसके कि जिउँदैछन्, हेर्न जानु पर्यो।
धेरै भन्छन् नि जस्तै धोका दिए म मर्छु, त्यो सुनिरहे।
तिमी बिना बाँच्न सक्दिनँ होइन?
हजुर त्यो चाहिँ एकदम भइरहने रहेछ कि लभमा परेपछि।
हेर्न जानुभयो त?
गएको त छैन म त हेर्न त।
हेर्न त गइएको छैन, तर बाहिरबाट थाहा भयो होला।
हजुर हजुर देखिरहेको हुन्छ नि, मर्छु भन्ने मान्छेहरू नै अगाडि नै देखेपछि के हेर्न जानु।
होइन? त्यही देखिहाल्यो है।
हजुर हजुर।
गजबको गजबको मुक्तक, एकदम राम्रो भाव, अलि फरक किसिमका भावहरूमा चाहिँ मुक्तक उहाँ लेख्नुहुन्छ। तपाईँहरूले पनि सुन्दै हुनुहुन्छ यति बेला। र अझै अर्को मुक्तक सुनौँ।
हुन्न विचार राम्रो खाले नेताहरूको, के आश गर्नु जनताले नेताहरूको।
नेताहरूको,
हुन्न विचार राम्रो खाले नेताहरूको, के आश गर्नु जनताले नेताहरूको। स्कुल मन्दिरकै बजेट लुटेर भए पनि चल्छ जिन्दगी मजाले नेताहरूको।
नेताहरूको गजबको कुरा। फेरि पनि यो यथार्थ कुरा, धेरै यस्तो भएको हामी पाइरहेका छौँ।
हजुर।
कार्यक्रम मुक्तक आयाममा आज हामी गणेश जप्रेलसँग रहेर कुराकानी गर्दैछौँ। यहाँहरूले हामीलाई विभिन्न रेडियोहरूबाट सुन्दै हुनुहुन्छ यति बेला। अर्को एउटा गीत हामी सुन्छौँ यति बेलाको क्रममा, हाम्रो गणेशजीकै रोजाइमा रहेको अर्को एउटा गीत।
चाहिँ साँझको बेला तिर्सना गुरुङ।
अहिलेको लागि यो गीत सुनौँ, त्यस पछाडि हामी पुनः उपस्थित हुनेछौँ। यो साङ्गीतिक आवाजपछि यहाँहरू सम्पूर्ण आदरणीय श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम मुक्तक आयाममा म मधुसुदन घिमिरे छु। मसँग हुनुहुन्छ आजका हाम्रा अतिथि गणेश जप्रेल, बझाङ स्थायी ठेगाना, हाल काठमाडौँमा चाहिँ रहँदै आउनुभएको छ। यहाँहरूले यो कार्यक्रम सुन्न छुटाउनु भएको छ भने यहाँहरूलाई जानकारी दिइहाल्न चाहन्छु। युट्युबमा मुक्तक आयाम सर्च गरेर यहाँहरूले सुन्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो 31औं श्रृङ्खलामा हामी यति बेला रहेका छौँ। यहाँलाई फेरि स्वागत गर्न चाहेँ एकपटक।
फेरि पनि धन्यवाद है।
मुक्तकबाट सुरु गरौँ अर्को।
हुन्छ। दुःख पीडाको नदी पार गर्न सकिन, जीवन जिउने सुरसार गर्न सकिन। दुःख पीडाको नदी पार गर्न सकिन, जीवन जिउने सुरसार गर्न सकिन।
गर्न सकिनँ।
म एक ठुलो डाक्टर भएर पनि प्रेम रोगको उपचार गर्न सकिन।
वाह वाह, मिठो मिठो मुक्तक। कहिले लेख्नु भएको थियो यो?
यो चाहिँ भयो होला सायद एक महिना जति।
एक महिना अगाडिको मुक्तक थियो यो।
हजुर हजुर।
अर्को मुक्तक हामी फेरि सुन्छौँ। आज धेरैभन्दा धेरै मुक्तक जोड्ने चाहिँ मेरो प्रयास रहेको छ। अर्को मुक्तक वाचन गर्नुहोस्।
जति छन् पीडा सबै लुकाई भनिदिए, भेट हुँदा उसँग मुस्कुराई भनिदिए।
मुस्कुराई भनिदिएँ,
जति छन् पीडा सबै लुकाई भनिदिए, भेट हुँदा उसँग मुस्कुराई भनिदिए।
मुस्कुराई भनिदिएँ,
मलाई अनुहारकै कारण छोडी जानेलाई दिएर ऐना उपहार बधाई भनिदिए।
बधाई भनिदिएँ। एकदमै गजबको मुक्तक यो चाहिँ धेरै फेसबुकतिर पनि अलि लोकप्रिय नै भयो है।
हजुर हजुर। अलि हजुर, मेरो पनि लगभग राम्रो नै लागेको मुक्तक हो एकदम।
कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई साथीहरूले मुक्तक लेख्दै गर्दाखेरि?
कोही कोहीले त वा वा भनेर नै छोड्छन्, कोही कोही चाहिँ हुन्छन् यहाँ गर्दा यस्तो ठिक हुन्छ अलि यो।
अलि सृजनशील प्रतिक्रिया भन्छ नि,
हजुर हजुर, त्यो कोही कोहीबाट आउँछ, सबैबाट चाहिँ त्यस्तो होइन। कोही कोही हजुर।
त्यस्तो पाइँदैन। अझै अर्को मुक्तक सुनौँ।
छोड्दा कसैले बेकार भए जस्तो लाग्छ, अझ मनमा थोरै प्यार भए जस्तो लाग्छ।
भयो जस्तो लाग्छ।
छोड्दा कसैले बेकार भए जस्तो लाग्छ, अझ मनमा थोरै प्यार भए जस्तो लाग्छ। थाहा छ मलाई प्रेम युद्ध होइन भनेर, तर पनि कता कता हार भए जस्तो लाग्छ।
ओहो, गजबको। हार भएकै हो।
त परेकै छैन, हारको त कुरै आउँदैन, पहिला पर्नु पऱ्यो बल्ल हार हुने हो।
प्रेममा पर्नु भएको छैन तपाईँ?
परेको छैन प्रेममा।
अर्को मुक्तक सुनौँ।
हुन्छ हुन्छ। टोलाइरहिन् एकैछिन जाने बेलामा, मनमा नै के पो सोचिन् जाने बेलामा। टोलाइरहिन् एकैछिन जाने बेलामा, मनमा नै के पो सोचिन् जाने बेलामा। घृणा गर्यो भनौँ कि माया गर्यो भनौँ, उनले फर्केर हेरिन् जाने बेलामा।
जाने बेलामा गजबको कुरा। के हो के हो भन्न सकेन,
हजुर, अब दोधारमै भयो।
दोधारमा भयो है। अब तपाईँलाई चाहिँ मुक्तकारहरू कोही मनपर्ने छन् अलि, यो उहाँहरूको अलि मुक्तक मनपर्ने भन्ने एउटा फलो गर्ने हुन्छ नि फ्यान टाइपको?
हजुर, एकदम हुनुहुन्छ। यही कार्यक्रमको लागि सपोर्ट गर्ने पनि हुनुहुन्छ मलाई, नर्मली त्यत्तिकै गरिराख्नेहरू पनि हुनुहुन्छ। मैले फलो गर्ने चाहिँ हुनुहुन्छ दिनेश, हजुर दिनेश धामी दाईको, सन्तोष अम्गाई दाई हुनुहुन्छ, यहाँ दिनेश पुन, सुमन च्याङ्बो, माया खड्काहरू धेरै हुनुहुन्छ।
कसको मुक्तकहरू मनपर्छ तपाईँलाई? उहाँहरूका मुक्तकहरू चाहिँ पछिल्लो क्रममा
हजुर, उहाँहरूकै सुनेर नै म लगभग।
प्रेरित हुनुभएको।
हजुर हजुर।
कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि छौँ, अब केही मुक्तक सुन्छौँ, फेरि अर्को मुक्तक सुनौँ।
हुन सक्दिन कहिल्यै मन्जुर, हेर्न सक्दिन, होला सायद यो मेरै कसुर, हेर्न सक्दिन। हुन सक्दिन कहिल्यै मन्जुर, हेर्न सक्दिन, होला सायद यो मेरै कसुर, हेर्न सक्दिन। तिम्रो हाँसो खुसी सबै हेर्न सक्छु प्रिय, तिम्रो सिउँदोमा अरूको सिन्दुर हेर्न सक्दिन।
हेर्न सक्दिनँ। ओ मिठो मिठो। अर्को, अझै अर्को सुनौँ।
हुन्छ। के रहेछ माया पिरती पत्ता लगाउँदैछु, तिमीलाई भुल्ने ओखती पत्ता लगाउँदैछु। के रहेछ माया पिरती पत्ता लगाउँदैछु, तिमीलाई भुल्ने ओखती पत्ता लगाउँदैछु। तिमीले छोड्दैमा म मर्छु भन्दै भन्दिन, बरु कसरी गर्ने प्रगति पत्ता लगाउँदैछु।
वाह वाह, मिठो। अझै एउटा सुनौँ।
यस्तै सोध्छु बारम्बार नगरेको भए, साँच्चै यतिसम्म हतार नगरेको भए।
नगरेको भए,
यस्तै सोध्छु बारम्बार नगरेको भए, साँच्चै यतिसम्म हतार नगरेको भए। मन दुख्ने थिएन यो मुटु दुख्ने थिएन, मैले पनि कसैलाई प्यार नगरेको भए।
नगरेको भए। एकदमै मिठो मुक्तक सुनाउनु भयो। गणेश जप्रेलसँग हामी आजको यो मुक्तक आयाममा रहेका छौँ, अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई कार्यक्रममा आइदिनु भयो, यहाँसम्म आइदिनु भयो, तपाईँलाई एकदमै हामी आभार प्रकट गर्न चाहन्छौँ।
हजुर, मुक्तक आयाम परिवारप्रति पनि एकदम आभारी छु। पहिलोचोटि नै हो, अलिअलि नर्भस फिल भयो होला, बुझ्नुहुन्छ साथीहरूले।
जे होस्, रमाइलो भयो तपाईँहरूको मुक्तक सुन्नलाई, साथीहरूले पनि प्रतिक्रिया दिनुहुनेछ। र जाँदा जाँदै तपाईँले कसैले सम्पर्क गर्न चाह्यो भने तपाईँको कुनै ठेगानाहरू?
सामाजिक सञ्जाल फेसबुकमा नै भनौँ न, मेरो नेपालीबाट चाहिँ गणेश जप्रेल त्यही छ ल।
नेपाली युनिकोडमा चाहिँ गणेश जप्रेल खोज्यो भने तपाईँले भेट्न सकिन्छ।
हजुर, हजुर गणेश जप्रेल, हजुर एकदम भेट्नुहुन्छ त्यहाँ चाहिँ।
हवस् त, हाम्रो कार्यक्रमसम्म आइदिनु भयो। जाँदा जाँदा एउटा मुक्तक हामी सुन्छौँ, त्यस पछाडि बिदा हुन्छौँ।
हुन्छ, एउटा मुक्तक लास्ट। कसको कहाँसम्म छ हात भुल्नु हुँदैन, भएर परिवर्तन रातारात भुल्नु हुँदैन। कसको कहाँसम्म छ हात भुल्नु हुँदैन, भएर परिवर्तन रातारात भुल्नु हुँदैन। दुई चारजनाले बढाइ चढाइ गरेकै भरमा हामीले आफ्नो औकात भुल्नु हुँदैन।
कार्यक्रम मुक्तक आयाममा यहाँहरूले भर्खरै सुन्नुभयो गणेश जप्रेलसँग रहेर गरिएको यो मिठो रमाइलो कुराकानी, साथै उहाँका मुक्तकहरू पनि यहाँहरूले सुन्नुभयो। आजको कार्यक्रम मुक्तक आयाम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया, सल्लाह, सुझाव दिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाम रहेको छ, facebook.com/muktakayam, यो ठेगानामा यहाँहरूले आफ्ना कुराहरूलाई राख्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा आउने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट म मधुसुदन घिमिरे पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।